फाइनल्ली ठ्याक्कै फुजी माउन्ट फुजीको टपमा यो यत्रो उकालो हिँडेर आइयो। हेर्न सक्नुहुनेछ यो तलदेखि ट्याक्कै उकालो। यो रोड, यो बाटो चाहिँ डोजरहरू आउने रहेछ। टन्नै आइरहेछन् मान्छेहरू। यस्तो टपमा चाहिँ ट्रेकिङ थाकियो। यो उकालोमा थाकेर चाहिँ बोल्ने अवस्था पनि नभएको अवस्था छ। गाह्रो छ, गाह्रो छ। यो टप भयो। यो साइडतिर ज्वालामुखी विस्फोट ठाउँमा चाहिँ त्यो पनि हामी हेर्नेछौँ। टन्टडा, टन्टडा। टडाङ, टडाङ।
फुजी चाहिँ टपमा पुगेर एकदम भोल्क्यानो हेर्ने रहर छ, एकदम एक्साइटेड। थकान तल उकालो मात्रै हिँड्न नसकेर कहिले रविको सहारा लिँदै कति बस्दै आएको अवस्था। भोल्क्यानो कस्तो चाहिँ रहेछ त?
यहाँ रहेछ।
ओ भोल्क्यानो,
ठुलो एरिया रहेछ।
this is volcano.
ए खङखाडे।
Oh
ए कहाँ यो त घुम्नै नसकिने रहेछ।
राउन्ड हान्ने प्लान थियो, राउन्ड हान्ने प्लान थियो, नभ्याउने रहेछ,
कहाँ भयो नि, कहाँ यस्ता घुम्नुपर्ने रहेछ।
धेरै गल्यौँ।
पारीबाट पनि मान्छे आउने रहेछ, त्यहाँ पनि रहेछ। ए
रवि क्या
अलिकति चिसो हावा नै रहेछ है।
लगभग 5.5 घन्टा टाइम लगाएर हामी चाहिँ फाइनल्ली फुजी टपमा आइपुगेका छौँ। हेरौँ अब अझ माथि टपमा गइरहेछौँ। यो राउन्ड नै हान्ने प्लान थियो, तर टाइम अभावले रवि।
त्यहाँबाट जाने ठाउँ रहेछ त। यस्तो गएर सिधा जाने रहेछ।
रवि।
यो सिटीहरू चाहिँ यस। या। बाटो रहेछ। माथि आऊ। Wow. तल पहुँच रहेछ। ल, माउन्ट फुजी कति पो थियो? 7776 मिटर क्यारे हाइट। जापानकै सबैभन्दा अग्लो। यस्तो आएछ नि त। तल हेर्न तल। यस।
फाइनल्ली।
त्यस्तो खाडे नि।